ल्यासो फ्यापुलो र आज तामाङ समुदायको 2861वाँ सोनम ल्होसारमा हजुरहरूलाई स्वागत जनाउँदै आजको यस र्‍यालीमा तपाईहरूलाई सोनम ल्होसारको बारेमा संक्षिप्त जानकारी दिनेछु। र यहाँ देख्नु सक्नुहुँदैछ सोनम ल्होसार। सोनम ल्होसारको अर्थ हुन्छ सोनम भन्नाले एउटा तामाङ समुदाय जमातलाई बुझाउँछ भने यसलाई अर्को अर्थ किसान पनि भनेर मान्ने गरिन्छ। यो तामाङ यहाँनिर ल्यासो फ्यापुलो 2000 भनेर यहाँ छैटौँ डुवर्स व्यापी सोनम ल्होछार सांस्कृतिक उत्सव 2025 भनेर यहाँ लेखेको छ। र हजुरहरूले यहाँ देख्नु सक्नुहुन्छ सोनम भन्नेको अर्थ मैले बुझाइहालेँ। लोछार भनेको नयाँ वर्ष, लो भनेको वर्ष हुन्छ, छार भनेको नयाँ या ताजा शब्दलाई बुझाउँछ भने यो हाम्रो नेपाली समुदायले समग्रमा 2081 साल मनाइरहेको छ भने तामाङ बौद्ध समाजले जमातले 2861वाँ नयाँ साल मनाइरहेको यहाँ देखाइरहेको छु। अहिले एकछिनमा म हजुरहरूलाई यस समुदायका अग्रजहरूसँग बात पनि गर्नेछु। यहाँ म तपाईँहरूलाई लगेर देखाउने छु। अहिले एकछिनमा यहाँबाट बृहत र्‍याली पनि निकालिन्छ। र्‍यालीलाई तामाङ भाषामा झ्याम्बु पनि भनेर भनिने गरिन्छ र यो तामाङ समुदाय लाउने लुगालाई खेन्चो पनि भनेर भनिन्छ। यहाँ देख्न सक्नुहुन्छ तामाङ समुदायका मानिसहरू आफ्नो पहिरनमा रम्दै गरेको यहाँ मनोरम दृश्य देख्न सक्नुहुन्छ। यो प्रसारण हजुरहरूले जयगाउँ भोइसमा हेर्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ डम्फु आफ्नो तामाङ समुदायका मानिसहरू आफ्नो साजबाज आफ्नो जातीय वेशभूषामा सुसज्जित भएर यहाँ रमाइलो गर्दै यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण समुदायहरू। र यस नयाँ वर्ष तिब्बत क्यालेन्डर अनुसार मनाइने गर्दछ र यो नयाँ वर्षमा गुम्बाहरूमा धर्मगुरुहरूले विश्व शान्ति पूजा, ग्रह शान्ति पूजाहरू गरेर यो र्‍यालीलाई निकाल्ने गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ हरेक मानिसहरू आफ्नो तामाङ सेलोमा र आफ्नो जातीय पहिरनमा देख्नुहुन्छ। र एकछिन पछाडि सम्पूर्ण जयगाउँका बौद्ध धर्म अवलम्बीहरू, तामाङ समुदायका मानिसहरू यस र्‍यालीमा भाग लिनेछन् नानीहरू लिएर। र यो नयाँ वर्ष तामाङको नयाँ वर्ष हो, 2861वाँ नयाँ वर्ष तामाङ ल्होसार मेला। र म अग्रजहरूसँग यहाँ बात गर्नेछु। यहाँ तामाङ ह्युल्बा बुद्धिस्ट सोसाइटीको र्‍याली निक्लिरहेको छ। म यहाँ हाम्रा अग्रज तामाङ ह्युल्बा समाजका प्रतिनिधि वर्गहरूसँग बात गर्नेछु। सिंहे दाजु, यो आजको यस र्‍यालीको विषयमा बताइदिनुहोस्, तपाईँहरू कुन चाहिँ।
नमस्कार, म साङ्गे लामा बोले, हाम्रो यहाँ चर्च तामाङ बौद्ध सङ्घ CCM member अनि प्रेसिडेन्ट पनि। आज हाम्रो 2861औँ सोनम ल्होसार मनाइरहेका छौँ र हाम्रो तामाङ सन्तानहरूलाई धेरै धेरै बधाई छ र तपाईँहरूले पनि सबै मनाइरहनु भएको छ होला। र हामीले आज भव्य रूपमा र्‍याली निकालिरहेका छौँ र धेरै हाम्रो जति पनि उपस्थित हुनुभएका तामाङ सन्तानहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदछु।
धन्यवाद। हेर्नु सक्नुहुन्छ तामाङ सेलोमा आफ्नो वेशभूषामा सुसज्जित भएर तामाङ समाजका दाजुभाइ दिदीबहिनीहरू यस र्‍यालीमा भाग लिइरहनु भएको छ। हजुरहरूलाई अघिबाट मैले जानकारी दिएँ, यो तामाङ समाजको 2008 2861वाँ नयाँ साल हो। सबै तामाङ समाजका मानिसहरूलाई जयगाउँ भोइसको तर्फबाट यस सोनम ल्होछारको हार्दिक हार्दिक शुभकामना सहित हजुरको सम्पूर्णको जीवनमा नयाँ वर्षले सुख शान्ति समृद्धि लाओस् भन्ने कामना राख्दै हजुरहरू समक्षबाट बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद।